हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो च्यानलमा। साथीहरू, आज म कहाँ छु त हेर्नुस् त, आज मेरो कौसीको छतमा छु। साथीहरू, हजुरहरूलाई म के जानकारी गर्न लागिरहेछु भने हजुरहरूलाई मैले आज ब्ल्याक टमाटो देखाउँदैछु। हजुर, मेरो कौसीमा पनि ब्ल्याक टमाटो छ। साथीहरू, यो ब्ल्याक टमाटो चाहिँ मैले यसो अनुसन्धान गर्दा, सर्च गरेर हेर्दा यसको औषधि त थुप्रै पो रहेछ। मैले यी साथीहरूलाई पनि सेयर गर्न लागेको छु है। साथीहरू, के के को औषधि हुन्छ त हेर्दै जाउँ है त साथीहरू। साथीहरू, मेरो कौसीमा चाहिँ यो ब्ल्याक टमाटो पनि छ है साथीहरू। ल हेर्नुहोस् है साथीहरू, ल ब्ल्याक टमाटो फलिरहेको छ मेरो यी, तर पाकेको चाहिँ छैन है साथीहरू। नपाक्दै देखाएँ मैले हतार गरेर साथीहरूलाई। यो पाकेपछि नि म हजुरहरूलाई देखाउँछु। मेरो चाहिँ यो कतिवटा बोट भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा बिरुवाहरू चाहिँ थियो थिएन त। अब यो भाँडै नभएर मैले बनाइनँ। मेरो चाहिँ यो मितिनीबाट गिफ्ट आएको, तर यसमा चाहिँ धेरै धेरै यो यति राम्रो, यति भिटामिनवाला, यति एन्टिअक्सिडेन्ट पाउने यस्तो राम्रो चिज हेर्दाखेरि हजुरहरूले नि बुझ्नुहुनेछ, थाहा पाउनुहुनेछ है साथीहरू। ल हेर्नुहोस् त, मेरो घरमा यस्तो टमाटर छ। यो त अहिले क्यान्सरको लागि पनि बिक्री यस्तो भइरहेको छ अरे। यो ब्ल्याक टमाटर चाहिँ क्यान्सरको लागि चाहिँ औषधि, अनि ब्लड प्रेसरको लागि पनि लो गराउने, अनि डायबिटिसको लागि पनि हुने, वेट लस गर्दा पनि हुने। हेर्नुहोस्, धेरै प्रकारको चाहिँ यो सोलुसन रहेछ है साथीहरू। यसमा चाहिँ धेरै प्रकारको हामीलाई डायबिटिस पनि कम गर्ने, ब्लड प्रेसर पनि कम गर्ने, अनि ब्लड प्रेसर पनि हुन नदिने। यो खाँदाखेरि अब कसरी खाने भन्दाखेरि यो पाकेपछि चाहिँ बिहान यत्तिकै खाइदिए पनि हुन्छ ल साथीहरू। खाना सलादको रूपमा खाइदिए पनि भयो होइन, सलादको रूपमा खाइने भयो यसलाई। अनि पाकेपछि मिठो हुन्छ नि त, यो बेला पनि बोक्रा सोक्रा फाल्यो, यसो पखाल्यो राम्रो पानीले। त्यही पनि यहाँ कौसीमा त हाम्रो केही फोहोर छैन। कति गजब हुन्छ साथीहरू यो टमाटर चाहिँ। साथीहरू, तपाईँहरूले पनि लगाउनु होला। यो रोकथाम पनि हुने, क्यान्सरको लागि इलाजको लागि नै यो बिक्री भइरहेको छ भनेपछि त। अनि यो इन्डियामा चाहिँ यसको मूल्य पनि एकदम हाई। अब टमाटरको भाउ त अब कति 50, 60, 70, 80, 100 भन्दा जाँदैन, कहिलेकाहीँ एकदम नपाएको बेलामा 200 पुग्छ। भनेपछि यो त स्टार्टिङमै पाउँदा नपाउँदा सबै एकै रेटमा चाहिँ 250देखि 300 रुपियाँ हुने रहेछ। हेर्नुहोस् है, यसको उपयोगी चिज भएर होला। उपयोगी चिज भयो भने महँगो हुन्छ नि त। त्यही भएर पनि हामीले यो जुन अब यसको उत्पादन चाहिँ इङ्ल्यान्डमा भएको रहेछ। रे ब्राउनले चाहिँ उहाँले चाहिँ उत्पादन, यसको श्रेय चाहिँ उहाँ हुनुहुँदैछ। अनि यो उत्पादन गर्ने चाहिँ इङ्ल्यान्डमा गरेको रहेछ। रे ब्राउन उहाँले चाहिँ उत्पादन गर्नुभएको रहेछ है। यो चाहिँ कालो ब्ल्याक टमाटो इलाजको लागि पनि हुने, ब्लड प्रेसर कम गर्ने, सुगर डायबिटिज कम गर्ने, ब्लड सुगर कम गर्ने, अब थाइरोइडहरू पनि होला सायद, थाइरोइडहरू पनि कम गर्छ होला। यसले चाहिँ धेरै राम्रो हुने रहेछ यो टमाटर चाहिँ। अब हामीले खाँदा चाहिँ अब तरकारीमा यो चाहिँ पाकिसकेपछि रातै हुन्छ, यो कालै चाहिँ बस्दैन, पाकिसकेपछि रातै हुन्छ, यो भित्र चाहिँ रातै हुँदो रहेछ, बोक्रा चाहिँ कालो कालै हुँदो रहेछ। कोही चाहिँ ब्ल्याक नै हुँदो रहेछ होइन भित्र पनि, तर कोही चाहिँ यो पाकिसकेपछि रातो हुँदो रहेछ। मैले सर्च गरेर हेर्दाखेरि त्यस्तो देखियो साथीहरू। तर यो टमाटर चाहिँ एकदम राम्रो, हामीले लगाउन सकेमा पाएमा तपाईँहरूले लगाउनु। मैले त भिडियोमा पनि भनेको थिएँ, मसँग बिरुवा छ साथीहरू, आउनुहोस् है लिनलाई, मसँग छ। मलाई नि धेरै ठाउँ भएन, अनि ठाउँ नभएपछि के गर्ने त, यो ठाउँ नभएपछि अब यो चाहिँ पाक्न लागे जस्तो छ है, एकदमै पाक्न लागे जस्तो छ, यो राम्रो छ। यो पनि हेर्नुहोस्, यसको चाहिँ पातहरू यस्तै हुँदो रहेछ। मैले नहेरेको पातहरू यस्तै खालको, मेरो रोग लाग्यो कि भनेको होइन रहेछ, पातै यस्तै हुने रहेछ। यो पृथ्वीमा, यो धरतीमा चाहिँ के के उत्पादन हुन्छ त है, मानव प्राणीहरूलाई नै फाइदा हुने कुराहरू नै उत्पादन भएको हुन्छ। धरती मातालाई चाहिँ एकदमै कोटी कोटी नमन गर्नुपर्छ। धरती माताले के के उब्जाउनु भएको छ है, हरेक कुरा उब्जाउनु थाहा नपाउँदा पो यस्तो थाहा पाएसम्म त धरती मातालाई चाहिँ स्मरण गरौँ कि सबैले। धरती माताले यस्तो यस्तो फलाएर हामीलाई चाहिँ गिफ्ट दिनुभएको छ। धरती माता नभएको भए त हामी त बाँच्ने पनि एक क्षण पनि बाँचिँदैन है साथीहरू। धरती मातालाई कोटी कोटी नमन गरौँ। बिहान उठ्न साथ हामीले धरती मातालाई चाहिँ हामीले ढोक्नुपर्छ, किनकि हामीलाई चाहिँ हरेक औषधीय गुण भएको चिजहरू दिनुभएको छ। खाना आज त्यही खानपिन त्यहीँबाट धरती माताले उब्जाएको खानपिन चाहिँ हामी अब हामीले गऱ्यौँ, हामीले नगरे धरती माताले कहाँबाट दिन्छ र, त्यसो भन्ने होइन। धरती माताले चाहिँ हामीलाई एकदमै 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 हरेक कुरा दिनुभएको छ धरती माताले साथीहरू। हस् त साथीहरू, यही हो। अब तपाईँहरूलाई कमेन्ट गर्नु मन लाग्यो भने कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला। अनि टमाटर के हो कसो तपाईँहरूले जानेको कुरा चाहिँ मलाई कमेन्ट गरिदिनु होला है। जसले जे जे जान्नुभएको छ त्यो कमेन्ट गर्दा केही फरक पर्दैन, केही फरक, उहाँले यो जानेको रहेछ भन्छु म, केही फरक पर्दैन। त्यही भएर सबैले यो टमाटर, ब्ल्याक टमाटरहरू लाउनुपर्छ है। म यो यहाँबाट बिउ उत्पादन गर्छु। यो चाहिँ पाकिसके जस्तो छ, यहीँ पाकेको रहेछ यो चाहिँ। ल, त्यो चाहिँ पाकेको रहेछ है साथीहरू, ब्ल्याक टमाटर यो चाहिँ पाकेको रहेछ। ए खाइदिए किरण मैले चाहिँ औषधि गरिनँ कि अर्ग्यानिक भनेर चाहिँ के औषधि गर्नु भनेर गरिनँ। अब औषधि गरी गरी के खानु र, अर्ग्यानिक खाने औषधि, अब घरेलु औषधि त हुन्थ्यो होला त्यतिखेर, अवस्था भएन। अब भन्दा भन्दै ठुलो भयो, फुल फुल्यो, अब जति फल्छ त्यति खाने, बिउ राख्ने, त्यही हो। अब यो टमाटरहरूको सेसन यति नै हो।
यति नै ल साथीहरू टमाटरको सेक्सन चाहिँ। अब यहाँ भएछ नि, ल हेर्नुहोस् त फुलहरू कति हुन्छ, पैसा पनि नलाग्ने भएछ क्या हो। अब छ है साथीहरू, यहाँ टमाटर मजाले फलेको छ है। छ टमाटर त यहाँबाट नि हुन्छ होला। के भएको हो यो, टमाटर फलेछ, यो चाहिँ टुटुङ्गै छ है साथीहरू। हुन्छ यसरी फलेछ। अब एकदम राम्रो हुने बेलामा चाहिँ अझ फलेको त राम्रो भएको छ। यो पनि यस्तो गर्ने पनि देखिन्छ। टमाटरलाई चाहिँ यहाँ यस्तो के रोग लागिसकेको छ। यो पनि हेर्नुहोस् है, त्यो टमाटर सिजन यहीँ छ। यी फुलको गमलामा नि बाँकी छोडेको छैन, के गर्नु, यहाँनिर फुल छ, यहाँनिर टमाटर मजाले भएको छ। ल भएन त, अब यो टमाटरको सिजन सिद्धिएपछि फुल सप्रिन्छ। यसपालि यो फुल चाहिँ मजाले होला जस्तो छ। मैले यसपालि चाहिँ ठुलै भाँडामा फुलाउँछु भनेर चाहिँ गरेको, ठुलै भाँडामा। यो चाहिँ पिङ्क कलरको थुङ्गा, यस्तो राम्रो फुल छ साथीहरू। यो फुल त अति राम्रो छ। यो फुल त फेरि कति टिक्ने क्या, फेरि धेरै टिकेर बस्ने क्या, 3 महिना 4 महिना एउटा थुङ्गाले त 4 महिना 5 महिना टिकेर बसिरहेको छ यो फुल। तपाईँहरूले चाहिँ चिन्नुहुन्छ भने यसको नाम भनिदिनु होला। यो गुगलमा सर्च गऱ्यो भने पनि हुन्छ, गुगल सर्च भनेर यो फोटो उ गर्ने। तर हरेक कुरा गर्न चाहिँ मलाई अलिक यस्तै हो। टमाटर हेर्नुहोस् त राम्रो भइरहेछ मेरो। हेर्नुहोस् है तलतिर सबै पातपत्ती यहीँ टिपटाप गरेको छु, हेर्नुहोस् न यहाँ। ओहो, अब जुकुनी फर्सीको हेर्नुहोस् त, जुकुनी फर्सी लगाएको ठाउँमा यस्तो झालिसक्यो ल सिमीले। अस्ति भर्खर होइन मैले जुकुनी फर्सी निकालेको, यो झालिसक्यो यसरी छेउछेउमा लगाइराखेको थिएँ मैले। कति ठुलो भइसक्यो। अहिले चाहिँ अलिक कम भएको छ यो साग, हलहल बढ्न चाहिँ अलिक कम भएको छ, किनभने निकै भयो, 5 दिन भयो कति भयो त्यति झाल्दैन यो। मैले त यो पनि राखेको छु नि हलहलेको साग, कसैलाई पाइल्सहरू हुन्छ भने यहीँबाट यो बिउ निस्केपछि पाइल्सहरूको लागि एकदम राम्रो रहेछ यो। केही उनै गरेको छैन यो उसलाई, बिरुवालाई मैले औषधि नै गरेको छैन, घरेलु औषधि नै गरेको छैन, तर अस्ति छर्किदियो क्या हो। छ हेर्नुहोस् है, मेरो घरेलु विषादी यही हो। घरेलु विषादी भनेको यो तेल र साबुन मिक्सरमा घोल्ने, सेतो बन्छ, अनि यसलाई व्हाइट मिल्क पनि भनिन्छ। अनि यसको गन्धले किराहरू आउँदैन, किराहरूलाई मन पर्दैन यो साबुन र तेलको बास्ना, त्यही भएर यसमा नि लगाइदिन्छु। खुर्सानीमा पनि खुर्सानी फुल्न लागिसकेको छ, यहीँनिरबाट निस्केको यो खुर्सानी हेर्नुहोस्। मैले यहीँ निमर्दै थियो, यहीँनिर यी फैलिएछ, यी कतिवटा चारवटा छ क्या। यहाँ कालो खुर्सानी रोप्दैछु, ठाउँ नभएर जताततै जताततै कालो खुर्सानीको सिजन। कालो खुर्सानी हेर्नुहोस् है साथीहरू, यस्तो गजब लाग्ने कि मलाई त यो खुर्सानी फलेको दृश्य नै राम्रो लाग्ने कि। तपाईँहरूलाई कस्तो लाग्छ? घरेलु विषादी गरेपछि यसरी पानीले पखाल्नुपर्छ है साथीहरू। यसरी पानीले पखालेन भने सुक्दै जान्छ। यसरी चाचाको चाहिँ यो भित्रपट्टि पखालिदिनुपर्छ। मल्चिङ गरेको ठाउँमा देशभरिलाई के हुन्न नि। बेलुका अलिअलि तितेपाती यो गरेर अलिकति सरफ मिसाएर घरेलु विषादी प्रयोग गरेको थिएँ मैले। बेलुका बिहानै हालौँ न भनेको बिर्सेछु, अहिले गर्दैछु है साथीहरू। यसलाई शीतलता पनि पाउँछ। मेरो यो फुल यति राम्रोसँग फुल्छ कि अब पछि देखाउँछु साथीहरूलाई, यो हो नि म देखाइहाल्छु नि साथीहरूलाई। मैले अब सिमसाग टिप्दिएँ, अब यसलाई अब पानी लगाइदिनुपर्छ, मजाले मुन्टा फैलिँदै आउँछ। अब यसलाई पिनाको रस राखिदिने। यहाँ चाहिँ हिउँदे सिमी लगाइदिएको छु। त्यो वरिपरि के के छ, के के छ, केरा पनि हुर्किँदैछ, केरा हुर्किँदैछ। यो पनि फलेको देखाउँ भनेको साथीहरूलाई खोइ रमाइलो हुन्छ नि है। म त तल जानै मन लाग्दैन यहीँनिर। अब एक दिन रायोको साग यस्तो राम्रो भएको रायोको साग। अब यो रायोको साग टिपेको देखाउँला है। यहाँ छ, तल करेसामा पनि छ। यो कर्कलो कति राम्रो भएको, कर्कलो टिपेको देखाउँछु एक दिन। कर्के फुल हेर्नुहोस्, यस्तो राम्रो बिरुवा भएको कर्के फुल। त्यो कता नआउँछ।